पानीपुरी लभर, ओ पानीपुरी लभर। के गरेको?
एक दर्जन देऊ न। एक दर्जन।
ओम जय जगदीश हरे। सो हजुरहरूले भर्खर हेर्नुभएको नजारा चाहिँ बिहान 4 बजे 5 बजेको मर्निङको चाहिँ होइन, अहिलेको नजारा चाहिँ कति बजिरहेको छ अहिले 10 बजिसक्यो। सो हेलो गुड मर्निङ, नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। And welcome back to our YouTube channel. बिहानको 10 बजिसक्यो। मेरो छोरीको चाहिँ सेकेन्ड न्याप हो, उसले लिटो स्यालेस खाना दिएँ मैले, खाना खाएर अनि सुतिरहेको छिन्, सेकेन्ड न्याप लिइरहेको छिन्। अनि मेरो बुढो चाहिँ, मेरो बुढोको बिहानै 10 11 कहिले 12 बजे पनि हुन्छ के, मेहनती त मेहनती हुनुहुन्छ होइन, तर सुत्नमा फेरि एकदम कुम्भकर्ण, कसैलाई पनि जसलाई पनि बिट गर्न सक्नुहुन्छ के सुत्नमा। फेरि उहाँलाई सुत्नलाई त जति घन्टा भयो नि पुग्दैन, दिनभरि बाहिर गएर आएर अब यसो दिउँसोतिर घरमा हुनुभए पनि मजाले सुतिहाल्ने हो कि, अरू केही कामै छैन सुत्न बाहेक। सो गाइज, अब बिहानदेखि मर्निङ यस्तै स्टार्ट हुँदैछ। छोरो गयो स्कुल, अनि नानीलाई मैले खाना खुवाएर अनि सुताएँ। अब उसको जाउलो साउलो बनाउँछु, अनि त्यसपछि अनि मैले अघि खाना पनि खाइसकेँ नानीलाई लिएर। अनि खाना खाने बेला यस्तो मेरो भाइ हुँदाखेरि चाहिँ मलाई सजिलो हुन्छ कि, उसले बोकिदिन्छ नानीलाई, अनि म मजाले खान्छु खाना होइन, आफूलाई टाइम लिएर खान्छु। हामीलाई फेरि खाना खाने बेला तारक मेहता नभए हुँदैन, सो तारक मेहता चलाउँदै आधी घन्टा त खान्छु खान्छु म त खाना। अनि अहिले भाइ छैन नि त, भाइ घर गइसक्यो। अनि बुढो फेरि त्यस्तै सुतेपछि त आँखै खुल्दैन, निद्रै खुल्दैन, सुतेको सुते सुतेको सुते। अनि नानी पनि बोकेरै खाना खानुपर्छ जहिले। अनि मैले बेलुका पनि अब खास ब्लग सुट नगर्नुको मेन रिजन चाहिँ त्यही हो कि अब एक हातमा नानी बोकेको हुन्छु, एक हातले खाना खाएको हुन्छु, अनि अब मोबाइल समात्ने हुनै हुँदैन कि, मिल्दै मिल्दैन। सो अनि बुढोको अगाडि मोबाइल यसरी तेर्साएर राख्यो भने फेरि बुढो अलिक कम्फर्टेबल हुनुहुन्न कि मोबाइलमा, क्यामेरामा जस्ट कम्फर्टेबल हुनुहुन्न। बिस्तारै म बानी बसाल्छु उहाँले पनि, अनि त्यसपछि हामी मिलेर ब्लग सुट गर्छौँ। अनि त्यस्तै भएर अझ भोलि चाहिँ म एक्लै सुट गर्ने गरेको छु। अनि त्यसपछि म तपाईँहरूलाई देखाउँछु म कसरी खाना खान्छु। बिहान पनि मेरो भाइ भएन भने चाहिँ, भाइ भयो भने त उसले लिन्छ अनि म खान्छु आरामले, भाइ भएन भने चाहिँ यसरी नै हो मैले खाना खाने। म यहाँ अगाडि लगाइदिन्छु, हेर्नु है म कसरी खान्छु। सो हेर्नुभयो, यस्तै हो मेरो खाना खाने उस पोजिसनै, खाना खाने यस्तै हो मेरो। एक हातमा छोरी समातेको हुन्छु अनि एक हातले चाहिँ खान्छु कि खाना। अनि त्यस्तै हो, अब थप्नु पऱ्यो भने पनि के बुढो छ भने थपिदिनुहुन्छ खाना थप्नु पऱ्यो भने, नभए यसै यत्तिकै आफै उठेर लिने खाने। त्यही एउटा चाहिँ गाह्रो छ कि मलाई, अरू सबै गर्नुहुन्छ, कामहरूमा नि हेल्प गरिदिनुहुन्छ, तर सुत्न भनेपछि त उहाँलाई त डिस्टर्बेन्स चाहिँदै चाहिँदैन के। अझ हाम्रो 10 बजिसक्यो, अझसम्म झ्यालस्याल खोले छैन के पनि, अन्धकार बनाएर है, लाइट साइट केही बाले छैन, अन्धकार बनाएर सुतिराखन् दुइटै बाउ छोरी। सो गाइस, यस्तो छ दिन हाम्रो, घाम लागेको छ आज। मैले लुगा बिहान खानासाना खाएर लुगासुगा धोएर सुकाइदिइसकेँ फुच्चे स्कुल जानु अगाडि नै। आज अलिक छिटो उठेको थिएँ कि म छिटो उठेको थिएँ आज, अनि त्यही भएर लुगासुगा धोएँ। लुगा त दिनकै हुन्छ कि धुनुपर्ने, डेली धुन्छु म। अब सबै एउटै चिज के दिनकै देखाउनु भन्ने मात्रै नदेखाएको हो, तर काम त अब डेली रुटिन त त्यही त हो। अब फेरि हामी अब 4जना मात्रै छौँ, त्यही नि अब धेरै काम त हुँदैन, त्यही पनि अब जति छ त्यति अब डेली त गर्नु परिहाल्यो। नानीलाई खुवाउन बसेको यहाँ यति गाह्रो छ नि उसलाई खुवाउनलाई। ल उठा, कहिलेकाहीँ चाहिँ कस्तो मजाले खान्छन् क्या, फेरि कहिले फेरि यस्तो गाह्रो हुन्छ यसलाई खुवाउनलाई, मुखै खोल्दिनन्। नागर हम गर हम गर्नु हम गर्नु हम गर्नु हम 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 अम अम ल ल ल ल, यति गाह्रो छ गाइस। सबसे मलाई अहिले जिन्दगीमा सबसे गाह्रो काम भनेकै बच्चालाई खुवाउने काम हो कि। यति चाहिँ अब यति खाना खुवाउनलाई मलाई आधी एक घन्टा त लगाउँछ यसले, आधी घन्टा त मिनिमम म्याक्सिमम त अब कति हो कति हो, होइन त? महारानी महारानी खाना फेरि यहीँ ढोकामा आएर खान्छिन् के, उता बेडमा यसो सुताएर खुवाउँछु भनेको मान्दिनँ। अब आजकल ठुलो भइछिन् नि त। अझ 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 ल हाम गर, हाम गर्नुहोस्, हाम गर्नुहोस्। अमै नि त, अमै नि त, किन किन अले अले ल ल उता हेर त, उता हेर त, हेलो भन्दै सबैजनालाई, हाई भन्दै। हामी खाना खाइरहेछौँ, खेलिरहेछौँ। ओइ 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 ओया, अहिलेसम्म खाएर भ्याएन, आधी घन्टा त भइसक्यो गाइस, अहिलेसम्म खाएर भ्याएछ नि। आफू त फोहोरी हुन्छ नि हुन्छ नि, पुरै मेरो जीवन पुरै दलिदिएर दिनमा कतिचोटि लुगा फेर्नुपर्छ। खानु पर्दैन? खानुपर्छ कि पर्दैन? पर्छ नि होइन? बदमास। जाउलो खाने भने के उसलाई यस्तो हुन्छ कि जाउलो मन नपऱ्यो हो कि के भयो, फेरि जाउलो नखाए त बच्चा के, जाउलो नखाए भने जिउ लाग्छ त छोरी, यति मन पर्दैन उसलाई जाउलो। तँलाई पख, मेरो जिउमा आइस हाली छैन। हट हट त छानी, हट त हट त हट त, तेरो दादासँग म बदला लिएर आउँछु। छोड्न रे, एउटाले फेरि छोड्दैन कि मलाई। यहाँ आइस हालेर मेरो जिउमा हेर यसको हाल काम, तेरो म पख पख, मेरो पनि टर्न आउँछ नि, आउँछ, मेरो पनि टर्न आउँछ। पख, यो आइस त पग्ली पनि सक्यो, पख्न मेरो दिमागमा भइरहन्छ के, पख्न त खालि यसले छोडेन के अहिले। नयाँ सिकेको कुरा के गरेको? झगडा गर्ने भइछिन अब त। तिमीलाई होमवर्क गर्न छोडेर तिमीलाई हँसाइराख्नु पर्यो, तिमीलाई हँसाइदिनु पर्यो होमवर्क गर्न छोडेर। होमवर्क यत्तिकै छ, होमवर्क गर्न छोडेर उहाँ 7:50 भइसक्यो। हामी कहाँ जान्ला रुधान?
हामी पानीपुरी खान र मोमो खान।
कहाँ जस्तो मोमो, पानीपुरी खान जान्ला। पानीपुरी,
हामी होटलमा गइरहेछौँ।
पानीपुरी खाने आउने, पानीपुरी खाने आउने अनि भात पकाउने।
एकछिन यो मटनवाला डाउनलोड हुन थियो।
सो नानी प्याक भइसकिन् अनि हामी जान लागेको। यसो एकछिन बाहिर घुमेर आउनु पर्यो, धेरै दिन भइसक्यो बाहिर नगएको। अनि पानीपुरी खाएर आउने भनेको छ भन्न चाहिँ बुढोले, तर मैले के खोजिरहेको थिएँ, सल खोजिरहेको थिएँ, मेरो सलै कहाँ गयो? सल खै कहाँ गयो छोरी? मेरो सलै भेटेको छैन। पानी सानी पऱ्यो भने यहाँ बाइकमा चिसो लाग्छ कि यहाँ काठमाडौँमा राति बाइकमा धेरै चिसो हुन्छ बच्चालाई। यत्रो मोटो लगाइदिएछु लाउन चाहिँ, खै यत्रो मोटो लगाइदिएछु तर पनि। रुदान मेरो मोटो सल खै? रुदान मेरो मोटो सल खै रे? मेरो मोटोवाला सल खै? सल के सल, मैले ओढ्ने सल। कस्तो बोल्छ यार मेरो छोरो। नानीको लागि एउटा सल लिएर जाउँ भनेको सलै भेटेन त। यहीँ भेट्यो, अब यहीँ लिएर जानुपर्छ म। So ready to go.
पानीपुरी खान जान, पानीपुरी ल नै जा। अब यहीँ पानीपुरी खाएर आउनलाई तिमीलाई जुत्ता सुत्ता लाउनु पर्ने।
जुत्ता त लाउनु परिहाल्यो नि, पानी पऱ्यो भने खुट्टा त भिज्दैन। चाँदी चाँदी चाँदी। यो अगाडि ब्याङ्कको त्यो गेट छ नि, त्यसको भित्र एउटा गाडीले पुरै पुरै स्कार्फ लिएर बसेको यार।
एउटा ठुलो भाँडा यसमा होला,
अरू पुलिसहरू भेट्यो भने हो
सोधेर आउँछ है पख।
सोधेर आउनुहुन्छ तब तक हामीले बसेर
त्यो म्यासर छ त बच्चाहरूको जौलो म्यास गर्नेवाला
कहाँ?
छैन।
अन्त रङ भइहाल्छ।
तरकारी केलाई चाहियो? साग लानु तोरी के लानु?
यो नै घरमा छ।
कसरी हो
50
हजुर।
भाइ भनेको त मान्छेले
केरा कसरी हो? केरा
भोलि लिनु न त।
बिहानको राम्रो हुन्छ है मम्मी, बिहानको राम्रो हुन्छ, पुरानो बिग्रिया हुन्छ, राति त बिग्रिया हुन्छ, बिहानको राम्रो हुन्छ। आर्मीवाला देख्नु भएन, आर्मीवाला यत्रो कालो मालो
केरा कसरी हो?
केरा 120 छ।
मालदा केरा हो,
कुन केरा हो यो?
120 120।
मालपोत
मिलाएर भन्नु न यार,
मिलाएर चाहिँ 140 40 बेचेको।
बेलुका जाने बेलामा के
ऊ त्यो राखिदिनु न सानो,
एक दर्जन
मिलाएर भन्नु पहिला कसरी हुन्छ?
2 4 6 8 10 12 15 150 सब।
धेरै पर्दैन,
120 रुपियाँ घटी हुँदैन?
ल 10 140 ल
140 परेन,
दसैँको दाम हो।
त्यो धेरै लगेर कामै छैन मलाई, बच्चालाई मात्रै खुवाउनलाई हो।
कति लान्छ?
एक दर्जन देऊ न, एक दर्जन आधी दर्जन देऊ न, 60 रुपियाँ दिन्छु।
एक दर्जन
त्यसैबाट हाल्नु न,
त्योभन्दा ठिक छ।
त्यहाँबाट हाल न, त्यहाँबाट हाल्न नमिल्ने हो।
त्यो जुन डबलवाला नहाल्नु है,
एउटा अझै हाल्देऊ न, 5 रुपियाँ बढी गयो भने त। ओ दाजु यो अर्को हालिदिनु त एउटा।
यतापट्टिवाला हाल्नु न, उयोवाला।
म्याङ्गो पनि पाइरहेको छ यार मम्मी, थाहा छ कति म्याङ्गो पनि पाइरहेको छ मम्मी। म्याङ्गो सिजन आइरहेको छ है, म्याङ्गो सिजन आइरहेको छ है। अहिलेसम्म आएको छैन त्यो म्याङ्गो।
भरे चल्छ कि
ओए
पकाउँदै कि पापा पनि
हाट बुवा
आ रुदान
होइन, किन चाहिँ खालि टिकटक बनाइरहेको भने
खै खै खै, म यसलाई बनाउँदैछु नि। खै रुदान,
चाहिने काम गर्नु नि। ल आफू लगेर यो पहिले बनाऊ।
पानीपुरी खाएको हेर,
पानी के पर्दा हो भने
पानीपुरी लभर, ओ पानीपुरी लभर।
कसो गर्नु हो थाहा छैन कहाँ
अझै खाने हो?
एक प्लेटमा तिनवटा मात्र हुन्छ।
हँ,
एक प्लेटमा तिनवटा मात्र हुन्छ।
कतिवटा हुन्छ?
8।
8वटा खान्छस्?
अब खा ले यता यता गर्न
खा खा।
एउटा आलु हालेर हाल्दै एउटा पानी नभएको हाल
यो मेरो वाला हो।
मेरो वाला।
बिस्तारै धीरे धीरे तुरन्त धीरे हो भयो पुग्यो रुधान।
अरे गुलियो खायो भने
एउटा तिमी खा, एउटा म खान्छु।
अझै केही अमिलो, मलाई अमिलो हुन्छ कि,
अनि त्यही त, धेरै अमिलो खाएर नि गुलियो पनि खानुपर्छ क्या।
मैले भने मलाई धेरै अमिलो लाग्छ कि।
रुधान त खाने हो जेरी,
थोरै खान्छु, पछि
खान तिमी?
खान्छु।
आधी राखिदिउँ। कति दिनपछि जेरी खायो चाहिँ रुधान?
10 सालपछि खानु भइरहेको छ।
त्योभन्दा पनि धेरै दिन भइसक्यो।
10 साल होइन, कति कि 40 कि 60।
8 बजे दिया बाल्छ।
हामीले भन्नुभयो त म के गर्नु यार, तपाईँले अनि यति ढिलो आयो त के गर्नु यार,
अनि तिमी अघि नै जाने बेला बालेर जानु पर्दैन?
मलाई के थाहा यार, त्यति बेला त्यतिखेर यस्तो राति थिएन यार।
अनि तिमीलाई थाहा छ त, जहिले बाले पनि मैले नै बाल्ने हो, अनि टाइममै बालेर जानुपर्छ।
हिँड्नु न त बालेन,
अब मेरो हात जुठो छ, मेरो हात जुठो छ, आफै ट्राई गर।
मेरो हात जल्यो भने तपाईँ नबोल्ने यार, यार मात्रै भन्छु तपाईँलाई आजदेखि। यो बिग्रेछ। आज फर्स्ट टाइम दिया बालेको छु है मम्मी।
अनि त आगो त्यहाँ झोलामा फाल्छ, त्यहाँभित्र आगो लाग्यो भने
यसरी आगो भोलि झोली त सक्यो।
घुमाउ, बेसिनमा फाल्नुपर्छ काँटी।
ए
ओम जय जगदीश हरे।
वाह,
लो ला, बिर्सेर मैले खाइदिएँ।
थोरै खाइहाल्नु के होइन, म थोरै मात्र खान्छु, धेरै धेरै हुन्छ, धेरै भयो कि मलाई।
ल ल ल, यति खाऊ तिमी। ल क्या ल। ए
अब फेरि माल रेडी छ मेरो,
के को माल रेडी छ अरे?
आज बिहान गरेको माल,
के गरेको बिहानको?
कम्मरमा गरेको माल।
के कम्मरमा गरेको थियो? के भनेको?
माल हालेको थिइनँ, माल हालेको थिइनँ, माल
के के भनेको?
म देखाउँछु माल
त घरिघरि फ्रिज किन खोल्छस्?
भोलि
त्यो राम्रोसँग लगाऊ, त्यो डिफ्रिजको बिर्को राम्रोसँग लगाऊ।
लगा त छ त।
के हो रे यो? नानीको त के भन्छ डलको चप्पल। के गरे, के गरेको त्यसमा? डलको चप्पलमा के गर?
अब थाहा पाउनुहुन्छ एकछिन, यो तोड्न दिनु मलाई,
आइस जमाएर अनि फेरि चक्कुले त के गर्छस्, के गर्छस् त्यो?
फुलाइरहेको छु नि,
खाने खाइदिउ म।
खान्छु थोरै।
पुरै खाऊ ल, पुरै खाऊ।
भयो
होइन पुरै।
भयो भयो पुग्यो।
म पुरै खाइदिउँ।
तँलाई पक, तँलाई पक। आइस हाल्छस्, तँलाई पक। लुगा नगर बाबु यस्तो चिसोमा। अब खाना पकाउने नगर त, खाना पकाउने अब होइन, मेरो हेल्प गर।
ल हुन्छ, म काटिदिन्छु।
खाना पकाउने अब हामी मिलेर खाना पकाउने, फेरि मलाई हेल्प गर्ने नगर्ने?
गर्ने मलाई खाना पकाउन सिक्नु पर्यो नि त।
के अरे
अब खाना पकाउन सिक्नु पर्यो नि।
फेरि त आइसले
नाइ के नाइ, म हान्नु के।
आइस लिएर यहाँ मलाई मेरो जिउमा हालेर यस्तो छ।
ओ म्याडम, प्याज दिने कि? ओ म्याडम, आइस दिने कि गोली हालिदियो?
अब खाना पकाउन एउटा पापालाई सोध त, सुक्ती आलुको झोल पकाइदिउँ
हुन्छ।
सोध्न।
पापा, सुर्ती आलुको झोल खाने नखाने साग खाने?
साग फेरि अब यो केलाउनु पर्छ यार,
तपाईँ के लाउनु? तपाईँलाई म केक काट्दै गर्छु।
टाइम लाग्छ।
कति घन्टा तब त म भात।
चम्सुरको साग कहाँ पाउँछ के यस्तो जेठ महिनामा? यो राम्रो मिठो नि हुँदैन।
मम्मी, भाँडा कहाँ राख्नु भएको भात पकाउने?
पहिले साग केलाउने।
हामी दुइटै
केरा ल्याएको नानीको लागि। यो केरा उस गर्दै त बेटा, एउटा प्लेट ल्याऊ त, प्लेटमा निकालेर राखिदेऊ त। मालदा केरा यो सानो सानो हेर्न, त्यो मान्छेले नि राम्रो छुट्यायो तर हेर्न कस्तो बिग्रेको दियो के। त्यसलाई भोलि पख। अब हेर कत्रो ठुलो प्लेट ल्याएर आयो महाराजले।
त्यसलाई भोलि मारेर धेरै सानो भयो होइन।
ल त साग केलाउ, साग केलाउ।
भोलि म त्यो मान्छेलाई यो पिट्लो छ नि
भोलि त्यो मान्छेलाई गएर फर्काउने हो। अब दिन्छ के देखाउँछ एउटा, दिन्छ अर्को।
फर्काउने होइन, मारिदिन्छु म,
हेर्नु त
मारिदिन्छु भने नि,
साग केलाउने, ल साग केलाउ।
मैले त मारिदिन्छु भने तपाईँले के सुन्नुभयो?
ल यतै आऊ, म सिकाउँछु, आउन।
यो त तपाईँहरूले
या चम्सुरको साग पकाउनु पर्यो गाइज।
अब यो रुदानपट्टि आएको छ।
यस्तो फोहोर छ।
रुदान
अब यो कतिखेरसम्म, कहिलेसम्म केलाउनु, कहिले पकाउनु? चम्सुर र पालुङ्गो।
म
आऊ आऊ यहाँ आऊ।
ब्लू कलरकोमा म बस्छु, तपाईँ त्यो लिएर बसिहाल्नु है।
कमेर यो छ नि, यता हेर, यो पात पात मात्रै राख्ने, जुन पख्न म सिकाइरहेको छु।
एकछिन म ट्राई गर्छु।
यो पात राख्ने यसरी नरमवाला, अनि यो जुन हार्ड छ नि, यो हार्ड यसरी यता फालिदिने, अनि यो राख्ने है।
ए एउटा दिन त म ट्राई गर्छु।
ट्राई गर हो। अनि जुन त हार्ड छ नि हो त्यहाँ फालिदेऊ, तर हार्ड फेरि धेरै निकाल्ने होइन।
यस्तो
यो हेर माथिको एउटा 1 अनि यो 2 भयो होइन, अनि त्यसपछि यो छ नि यति यति यो फालिदिनु, त्यो फालिदेऊ, त्यो डन्डी भयो नि त धेरै, त्यो फालिदेऊ अनि माथिको राख।
यो त धेरै लिइहालेँ मैले, यो त धेरै लिइहालेँ भने
एउटा एउटा लिएर गर नि त। अब यो कहिलेसम्म साग केलाउने हो, कहिले पकाउने हो?
यति। मम्मी राम्रो काम गर्दैछु है। यो चाहिँ कसरी निकाल्ने फेरि?
सिक्नु पर्यो नि त नि।
यो चाहिँ कसरी निकाल्ने?
भोलि पर्सि मेरो बुहारीलाई काम गर्न आएन भने तैँले गर्नुपर्छ नि त नि।
यो कसरी निकाल्ने? म बुवा, मेरो बुहारी नै हुन्न, मेरो बुढी नै हुन्न, म बिहा नै गर्ने होइन, कसरी निकाल्छ त्यो?
तेरो बुढी त्यो बिहा गर्दैनस्, कुँवारो बस्छस् किन?
आर्मीमा जाँदा फेरि लड्की बिहा गर्यो भने थाहा छ नि के हुन्छ?
आर्मीमा जाँदा के लड्की बिहा गर्नुहुन्न, लड्का बिहा गर्नुपर्छ।
ए मम्मी, यसमा त दुइटै साग छ,
अनि यसरी गर नि त, यसरी यता हेर न, मम्मीले कति फालिरहेको छु कति राखिरहेको छु, यता हेर, डन्टी हेर मैले फालेको।
यति हुन्छ, बराबरको बनाइदिएछु।
त्यो सानो सानो टुक्राइराख्नु पर्दैन के,
ओ यहाँ छ रहेछ यो डन्डी।
तेरो डन्डी हराइरहेछ,
मेरोमा त उल्टो पुल्टो भइरहेछ डन्डी। मलाई मिलाएको दिनु न।
तेरो कट्टु च्यातेको छ।
अब आइस हेर्नु न 10वटा जान्छ, 10वटा जान्छ।
केलाउ छिटो छिटो केलाउ, भोक लागिसक्यो।
कुन मलाई त्यो खेलाउनेवाला दिन्न मेरोबाट।
यो के यो एउटा एउटा लिएर गर न, एउटा एउटा।
Thank you.
यो धेरै कलिलो छैन, छिपेको छ। अनि